महिला एपीएफ प्रहरीले मलाई नमार्नुस् भन्दै रुँदै गरेको भिडियो भाइरल भयो। त्यस्तै दिउँसो 3 बजेको आसपासमा आन्दोलनकारीहरूको भिड भाटभटेनी सुपरमार्केटको शाखामा पुग्यो। दुर्गा प्रसाईको नेतृत्वको समूहले गरेको बताएका छन्। आन्दोलन दबाउन नजाऊ, हाकिमले निकालिदिने धम्की दिन्छ। ठमेलका रेस्टुरेन्ट र होटलका सिसाहरू फुटाइयो। उनको शव तेस्रो तलाको कोठामा जलेको अवस्थामा भेटियो। पत्रकार सुरज रोजकले प्रहरी लुकेकै घरमा बसेर सबै योजना रेकर्ड गरेका थिए। त्यसकारण उनलाई घरभित्रै गोली हानेर मारिएको थियो। कोहीले यो सुनियोजित आक्रमण भएको दावी गरेका छन्, जसको उद्देश्य राजावादीलाई फसाउन र मिडियालाई दबाउनु थियो। यो भिडियो हो एबी न्युज टेलिभिजनका रिपोर्टर सुरज रोजकको, जो अस्ति आन्दोलनको बेलामा एउटा घरमा आग लागि भएर मृत्यु भएको थियो। अनि यो भिडियो हो एक महिला एपीएफ सशस्त्र प्रहरीको, जसले आन्दोलनकारीबाट ढुङ्गा र मुढा खाइरहेकी छिन्। अनि यो भिडियो हो दुर्गा प्रसाईले निषेधित क्षेत्र तोडेर गाडी चलाएको। अनि यो भिडियो हो भाटभटेनी तोडफोडको र लुटपाटको। यो भिडियोमा हेर्नुहोस् त, कति मान्छेहरूले आफूले सकेसम्म जति सामान भेटेका छन् सबै सामानहरू बोकेर हिँडिरहेका छन्।
तपाईलाई म भाटभटेनीभित्र गएर देखाउँछु। भाटभटेनीभित्रको।
अनि यो भिडियो हो पुलिस र आन्दोलनकारीको झडपको। 2081 साल चैत 15 गते यो दिन काठमाडौँको मात्र होइन, नेपालको इतिहासमा पनि एउटा दुःखद र अशान्त दिनको रूपमा अङ्कित हुनेछ, जब राजावादी र माओवादी आन्दोलनकारीहरूको टकरावले सडकमा हिंसा भड्कियो। दुईजना व्यक्तिको मृत्यु भयो भने भाटभटेनी जस्ता व्यापारिक केन्द्रहरू ध्वस्त भए। कतै महिला एपीएफ प्रहरीले मलाई नमार्नुहोस् भन्दै रुँदै गरेको भिडियो भाइरल भए। र सबैभन्दा मार्मिक कुरा, एउटा साहसी पत्रकार सुरेश रजकले सत्यको खोजीमा आफ्नो ज्यान गुमाए। यो भिडियो केवल अराजकताको होइन, यो एउटा व्यक्तिको बलिदानको कथा हो, जसले आफ्नो पेसाप्रतिको निष्ठा र साहस देखाउँदै अन्तिम साससम्म क्यामेरा समाते। साथै यो भिडियोमा हामी दुर्गा प्रसाईको विवादास्पद भूमिकामाथि पनि प्रकाश पार्नेछौँ, जसले गाडी हाँकेर सुरक्षा घेरा तोड्दै हिंसालाई थप उत्तेजित बनाए। यो आन्दोलनमा धेरैजना गम्भीर घाइते भएका छन्। साथै आन्दोलनकारी सबिन महर्जनको गोली लागेर मृत्यु भयो। उसको घाँटीमा गोली लागेको थियो। तर प्रश्नहरू अनुत्तरित छन्। पत्रकार सुरेश रजक बसेको घरमा आगो चाहिँ कसले लगायो? सरकारलाई आन्दोलन दबाउन सेनालाई नै निकाल्नुपर्ने के कस्तो बाध्यता पर्यो त? दुर्गा प्रसाईले वास्तवमै भिडलाई उस्काएका थिए त कि यो केवल एउटा आरोप मात्र हो? अब राजावादी आन्दोलनको भविष्य के हुन्छ त? र यी सबै घटनाको दोषी आखिर को हुन् त? यो भिडियोमा हामी यी सबै प्रश्नको जवाब खोज्ने प्रयास गर्नेछौँ। हामी तथ्यहरू र यो घटनाको गहिराइमा जानेछौँ। पूर्ण रूपमा फ्याक्ट सहित तपाईँलाई यो घटनासँग जोड्नेछौँ। तयार हुनुहोस्। यो भिडियो हेरेपछि तपाईँको मनले सोच्न बाध्य हुनेछ, हाम्रो समाज आखिर किन यस्तो अराजकतातिर जाँदैछ। 2081 चैत 15 गते बिहान काठमाडौँको अवस्था सामान्य देखिन्थ्यो, तर यो शान्ति धेरै बेर टिकेन। राजावादी समर्थकहरूले राजतन्त्र फर्काऊ भन्ने नारा लिएर दरबारमार्ग र नयाँ सडकमा प्रदर्शन सुरु गरे। उनीहरूको दाबी थियो गणतन्त्रले देशलाई अस्थिर बनाएको छ। यता माओवादी समर्थकहरू ठमेल र असन क्षेत्रबाट गणतन्त्र जिन्दाबादको नारा लगाउँदै सडकमा उत्रिए। यी दुई समूह बीचको वैचारिक टकराव पहिलेदेखि नै थियो, तर हिजो यो टकराव हिंसात्मक रूपमा बाहिरियो। यो आन्दोलनमा एक विवादास्पद मेडिकल व्यवसायी र राजावादी अभियानका अगुवा दुर्गा प्रसाईको ठूलो भूमिका रह्यो। उनले प्रदर्शनलाई नेतृत्व मात्र गरेनन्, हिंसालाई उक्साउने कार्य पनि गरेका थिए, जसको प्रमाण छ्यापछ्याप्ती भिडियोहरूमा देख्न सकिन्छ। बिहान 10 बजेको आसपासमा राजावादीहरू दरबार मार्गमा जम्मा भए। उनीहरूले पुराना राजाका तस्बिर र झन्डाहरू बोकेर नारा लगाउन थाले। माओवादीहरू ठमेलबाट निस्किए। उनीहरूको सभास्थल नजिकै नै थियो। तर दिउँसो 1 बजेतिर स्थिति बिग्रियो र प्रहरीसँग ढुङ्गा मुढा र लाठी चलाउन थालियो। प्रहरीले असुल ग्यास र लाठीचार्ज गरेर भिडलाई नियन्त्रण गर्न खोज्यो, तर आन्दोलनकारीहरू झन् आक्रामक भए। यही बेला दुर्गा प्रसाईले एउटा विवादास्पद कदम चाले। प्रसाईले आफ्नो गाडी आफै हाँकेर तिनकुने क्षेत्रमा प्रहरीले बनाएको सुरक्षा घेरा तोडे। उनले सुरक्षा घेरा तोड्ने बेलामा आन्दोलनकारीहरूलाई आओ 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 भन्दै गाडी तीव्र गतिमा चलाउँदै निषेधित क्षेत्र तोडेका थिए। यो अभिव्यक्तिले भिडलाई थप उत्तेजित बनायो र हिंसा झन चर्कियो। प्रहरी प्रवक्ता डीआईजी दिनेश आचार्यले पुष्टि गरेका छन् कि प्रसाईको यो कदमपछि स्थिति अनियन्त्रित भएको थियो। प्रसाईले भने यो आरोपलाई अस्वीकार गरेका छन्। त्यस्तै उनले एउटा फेसबुक पोस्ट लेखेर यस्तो भनेका छन्, साथीहरू, आज यो नालायक सरकारले हाम्रो मुख थुन्न खोज्यो। हामी शान्तिपूर्ण रूपमा कार्यक्रम स्थलमा जाँदै गर्दा हामी नपुग्दै प्रहरीले अश्रु ग्यास प्रहार गरियो, लाठीचार्ज गरियो। अझै तिनकुनेका घर घरमा लुकेर प्रहरीले अश्रु ग्यास प्रहार गरी हामीलाई कार्यक्रम सुरु गर्नसम्म पनि दिएन। मैले सुन्दैछु मलाई यो सरकारले बाँकी नराख्ने योजना बुन्दैछ अरे। म रहौँला नरहौँला आन्दोलन नरोकियोस्। यो व्यवस्था फेरेर मात्र यो अभियानले शान्तिको सास फेर्नेछ। प्रहरीकै दमनका कारण निजी सम्पत्तिमा क्षति पुग्यो। कैयौं साथीहरू र प्रहरीहरू घाइते हुनुभएको छ। यसप्रति दुःख व्यक्त गर्दै घाइते साथीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। साथै कसैको निजी सम्पत्तिमा आक्रमण नगर्न म हार्दिक अपिल समेत गर्दछु। त्यस्तै दिउँसो 3 बजेको आसपासमा आन्दोलनकारीहरूको भिड भाटभटेनी सुपर मार्केटको शाखामा पुग्यो। यहाँ ढुङ्गामुढा प्रहार भयो, सिसाहरू फुटाइयो र भित्र पसेर सामान लुटियो। महाराजगञ्ज शाखामा टेलिभिजन, फ्रिज र खाद्यान्न सडकमा छरिए। कोटेश्वरको काउन्टर भत्काइयो र कर्मचारीहरू भाग्न बाध्य भए। प्रहरी स्रोतका अनुसार यो तोडफोडमा राजावादी र माओवादी दुवै समूहका व्यक्तिहरू संलग्न थिए। भाटभटेनीका मालिक मिनबहादुर गुरुङ हुन् र कसै कसैले मिनबहादुर गुरुङ एमालेको मान्छे हो भन्ने गर्छन्। सायद त्यही प्रतिशोध साध्न पनि भाटभटेनीमा आक्रमण गरेका हुन सक्छन्। सुरुवाती अनुमानले मात्रै पनि लगभग मिनबहादुरको करोडौँभन्दा बढीको क्षति भएको देखाउँछ। साथै कान्तिपुर र अन्नपूर्ण पोस्टको अफिसमा पनि आक्रमण भएको थियो। हिंसाको यो आँधीमा सबैभन्दा दुखद घटना ठिक 4 बजे तिनकुनेमा घटियो। यहाँ एउटा भवन छ जसलाई मार्बल हाउस भनिन्छ। यसलाई आन्दोलनकारीहरूले आगो लगाए। आगो कुन पक्षले लगाए अथवा प्रहरी प्रशासनको लापरवाहीले भएको हो, यो अन्तिममा कुरा गर्नेछौँ। त्यति बेला यो भवनभित्रबाट कभरेज गर्दै थिए एबी न्युज टेलिभिजनका पत्रकार सुरेश रोजक, जो प्रदर्शनको भिडियो खिच्दै थिए। केही मान्छेका अनुसार सुरेश भवनको भित्र रहेको बेला आन्दोलनकारीहरूले तल आगो लगाएका थिए। आगो फैलिएपछि उनी फस्न पुगेर जलेर मृत्यु भयो। बाहिरबाट चाबी लगाइएको थियो। उनको शव भवनको तेस्रो तलामा जलेको अवस्थामा भेटियो, जुन पहिचान गर्नै नसकिने गरी क्षतिग्रस्त थियो। एबी न्युजको तर्फबाट यो प्रेस स्वतन्त्रमाथिको आक्रमण हो भनिएको छ। साथै प्रहरीले यो घटनालाई दुर्गा प्रसाईको नेतृत्वको समूहले गरेको बताएका छन्, किनभने आन्दोलन उनकै समूहले गरेको थियो। तर यो आरोपको पूर्ण पुष्टि हुन बाँकी नै छ। सुरेश रोजकको मृत्युले पत्रकार जगतमा नेपाल पत्रकार महासंघले पनि सरकारसँग दोषीमाथि कारबाहीको माग गरेको छ। उनले खिचेका अन्तिम फुटेजहरू अझै पनि बरामद भएका छैनन्, तर ती फुटेजले हिंसाको वास्तविकता उजागर गर्न मद्दत मिल्थ्यो। त्यस्तै एकजना महिला प्रहरी पनि ढुङ्गा प्रहार सहँदै रुँदै गरेको भिडियो भाइरल भएको थियो, जुन दहनीय छ। हुन त पुलिस प्रशासनबाट पनि त्यस्तै लट्ठीचार्ज गरेको, कुटेको, अश्रुग्यास फालेको भिडियो भाइरल भए, ती पनि अमानवीय छन्। हुन त त्यो प्रहरीको पनि के दोष, आन्दोलन दबाउन नजाउँ हाकिमले निकालिदिने धम्की दिन्छ। अनि ती पुलिसहरू पनि जसलाई जहाँ नियत्ता भेट्छन् त्यहीँ कुटेर मरौडा सान्न हुने गरी पार्छन्। एकजना मान्छे मेरो 2.5 तोलाको सिक्री भिडमा हरायो, घर कसरी जानु भन्दै रुँदै थिए। लगभग 3.5 लाखको सिक्री गयो। अर्का एकजना व्यक्तिको पनि आन्दोलनमा ज्यान गयो। घटना एकदम अतिरञ्जित र भयावह थियो। त्यस्तै त्यो आन्दोलनको क्रममा हातमा पेस्तोल लिएर पोजिसन लिएर रहेका व्यक्तिहरू ब्युरोमा कार्यरत प्रहरी भएको बताइएको छ। त्यही बेलाको उक्त भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। आन्दोलनमा घुसपेट भयो, एमालेको मान्छे भन्दै प्रचार प्रसार गरिए पनि भिडियोमा देखेका व्यक्ति राष्ट्रिय अनुसन्धान ब्युरोकै प्रहरी रहेको ब्युरोका एक उच्च अधिकारीले बताएका छन्। एउटा भनाइ छ नि, लगभग टोटल आन्दोलनकारीहरूको 5% त सिभिल पुलिस नै तैनात गरिन्छ रे। खैर 15 गते दिनभरि तनावग्रस्त रह्यो र सेना नै परिचालन गर्नुपर्ने स्थिति आयो, नत्र अवस्था कन्ट्रोलभन्दा बाहिर गइसकेको थियो। जनपत्र सशस्त्रले हात उठाएपछि सेना नै फिल्डमा आउनु पर्यो र कर्फ्यू नै लगाउनु पर्यो। यो अवस्था देख्दा एउटा कुरा भन्न मन लाग्यो, हामी चुनावमा नेता छान्न चाहिँ कहिले ठिक नछान्ने अनि 15-15 वर्षमा सिस्टमको लागि भन्दै भेडा बनेर सडकमा आउने। हामी भेडा कि नेता गधा कमेन्ट गर्न नभुल्नु होला। अब कुरा गरौँ दुर्गा प्रसाईको। दुर्गा प्रसाई यो आन्दोलनका मुख्य नेतृत्वकर्ता मध्ये एक थिए, अर्थात् यो आन्दोलनका सुप्रिम कमान्डर दुर्गा प्रसाईलाई बनाइएको थियो। उनले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक संरक्षण अभियानको नाममा प्रदर्शनको आह्वान गरेका थिए। तर प्रहरीका अनुसार उनले गाडी हाँकेर सुरक्षा घेरा तोड्नुका साथै भिडलाई उस्काउँदै आओ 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 भन्दै गाडी एकोहोरो हाँकेर निषेधित क्षेत्र तोडेका थिए। तिनकुनेमा भएको हिंसा र आगजनीपछि प्रहरीले उनलाई मुख्य दोषीको रूपमा खोजी गरिरहेको छ। उनी भने हामीले भिडियो बनाउँदै गर्दासम्म फरार छन् र उनको भक्तपुर स्थित निवासमा प्रहरी पुग्दा पनि त्यहाँ पनि भेटिएका थिएनन् र दुर्गा प्रसाईलाई खोज्न 3वटा टोली खटाइएको थियो। उनले सामाजिक सञ्जाल मार्फत दावी गरेका छन्, मलाई फसाउन खोजिएको छ, म निर्दोष छु र म भाग्दिन पनि भनेका छन्। भाटभटेनी बाहेक नयाँ सडक, ठमेल र कान्तिपुर अन्नपूर्ण पोस्टको अफिसमा पनि तोडफोड भयो। न्यु रोडका साना पसलहरूमा लाखौं सामान नष्ट भयो। ठमेलका रेस्टुरेन्ट र होटलका सिसाहरू फुटाइयो। सडकमा 15वटा सवारी साधनमा आगजनी र तोडफोड भयो। प्रहरीका अनुसार 50 जना भन्दा धेरै घाइते भएका थिए, जसमध्ये मध्ये 10 जनाको अवस्था गम्भीर छ। त्यस्तै 29 वर्षीय सबिन महर्जन सहित 2 जनाको मृत्यु पनि भएको छ। उनी काठमाडौँको किर्तिपुरका बासिन्दा थिए। साँझ 6 बजेसम्म 120 जना गिरफ्तार भएका थिए। त्यस्तै काठमाडौँ महानगर अर्थात् बालेन शाहले पूर्व राजा ज्ञानेन्द्रलाई त्यो दिन गरेको प्रदर्शनमा भएको दमकल तथा सार्वजनिक सम्पत्ति तोडफोड लगायत जम्मा 8 शीर्षकमा कुल 7,93,000 रुपियाँ जरिवाना तिराउने चिठी पठाएको छ। अब जरिवाना तिर्छन् तिर्दैनन् हेर्न बाँकी छ। ज्ञानेन्द्र शाहलाई महानगरपालिका अर्थात् बालेनको जरिवाना कुन शीर्षकमा कति छ त? 1 नम्बरमा छ कोटेश्वरमा जथाभावी फोहोर फालेको रु 1 लाख रुपियाँ। त्यस्तै 2 नम्बरमा महादेव स्थानमा जथाभावी फोहोर फालेको रु 1 लाख रुपियाँ। त्यस्तै तेस्रो नम्बरमा तिनकुनेमा जथाभावी फोहोर फालेको रु 1 लाख रुपियाँ। त्यस्तै 4 नम्बरमा जडीबुटीमा जथाभावी फोहोर फालेको रु 1 लाख रुपियाँ। त्यस्तै 5 नम्बरमा बालकुमारीमा जथाभावी फोहोर फालेको रु 1 लाख रुपियाँ। त्यस्तै 6 नम्बरमा सिनामङ्गलमा जथाभावी फोहोर फालेको रु 1 लाख रुपियाँ। अनि 7 नम्बरमा दमकल तोडफोड रु 1,30,000 रुपियाँ र अन्तिममा 8 नम्बरमा तिनकुनेमा रुख बिरुवा रेलिङ तोडफोड गरेको रु 63,000 रहेको जनाइएको छ। एउटा कुरा के सिस्टम जे आए पनि देशको एउटा सामान्य नागरिकले पनि एउटा महानगरको मेयर बनेर राजा राष्ट्रपतिले पनि नियम मिच्दा जरिवाना तिराउन सक्ने सिस्टम हुनुपर्छ। साथै आन्दोलनकै भोलिपल्ट 16 गते पूर्व राजा ज्ञानेन्द्र शाहको सुरक्षामा कटौती गर्दै सशस्त्र प्रहरीले उनका 10 जना सुरक्षाकर्मी फिर्ता बोलाएका छन्। यसअघि डीएसपीका कमान्डमा रहेका 25 सुरक्षाकर्मीमध्ये 15 मात्र कायम गरेका छन्। सरकारले पूर्व राष्ट्र प्रमुखका रूपमा उपलब्ध गराउँदै आएको सबै सुविधा कटौती गर्ने तयारी गरिरहेको बेला सुरक्षामा गरिएको परिवर्तनले थप चर्चा पाएको छ। यसअघि पूर्व राजपरिवारको सुरक्षाका लागि 155 जना सशस्त्र प्रहरी खटाइएका थिए। साथै इन्धनसहित 3वटा सरकारी सवारी साधन पनि उपलब्ध गराउँदै आएको थियो। पूर्व राजा ज्ञानेन्द्रका सुरक्षाकर्मी हटाएसँगै परिवारका अन्य सदस्यलाई खटाइएका सुरक्षाकर्मी पनि फिर्ता गरिएका छन्। नारायणहिटी राजदरबारबाट हटेपछि नेपाल सरकारले पूर्व राजपरिवारलाई नागार्जुन दरबार आवासका रूपमा उपलब्ध गराएको छ। तर उनीहरू अहिले बस्दै गरेको निर्मल निवास भने पूर्व राजाको निजी सम्पत्ति हो। अब कुरा गरौँ पत्रकार सुरेश रोजकको मृत्यु प्रकरणको। सुरज रहेको घरमा आगो कसले लगायो त? त्यो दिन दिउँसो 4 बजेका आसपासमा तिनकुने क्षेत्रमा भएको हिंसाले एउटा भयानक रूप लियो। एबी न्युज टेलिभिजनका पत्रकार सुरेश रोजक त्यहाँको घटनालाई कभर गर्न गएका थिए। त्यही मार्बल हाउस भनिने भवनको तेस्रो तलामा थिए, जहाँबाट उनले आन्दोलनको भिडियो खिचिरहेका थिए। कसैले भन्छन् आन्दोलनकारीहरूको भिडले भवनको तल्लो भागमा आगो लगायो, जसले गर्दा आगो माथिसम्म फैलियो। सुरेश फस्न पुगेर जलेर मृत्यु भयो। उनको शव तेस्रो तलाको कोठामा जलेको अवस्थामा भेटियो, जुन पहिचान गर्नै नसकिने अवस्थामा क्षतिग्रस्त थियो। अनि फेरि कसैले भन्छन् पत्रकार सुरज रोजकले प्रहरी लुकेकै घरमा बसेर सबै योजना रेकर्ड गरेका थिए, त्यसकारण उनलाई घरभित्रै गोली हानेर मारिएको थियो। पछि पत्रकारलाई गोली लागेको प्रमाण र उनले रेकर्ड गरेको प्रमाण खुल्ने नदेखेपछि पत्रकारको लासभित्रै खरानी बनाउने योजना अनुसार घरमा आगो लगाएर प्रहरीहरू बाहिर निस्केका थिए, त्यस्तो पनि भन्ने गर्छन्। तर साथीहरू, यो भनाइ हाम्रो चाहिँ होइन, कसैले सामाजिक सञ्जालमा पोस्ट गरेको थियो। तर प्रहरी स्रोतका अनुसार चाहिँ यो आगजनी राजावादी आन्दोलनकारीहरूको समूहले गरेका थिए, जसको नेतृत्व दुर्गा प्रसाईले गरेका थिए। कोहीले यो सुनियोजित आक्रमण भएको दावी गरेका छन्, जसको उद्देश्य राजावादीलाई फसाउनु र मिडियालाई दबाउनु थियो। अब सबैजना एकअर्कालाई दोष दिएर पन्चिन सक्छन्। अर्कोतर्फ कोहीले यो हिंसाको अनियन्त्रित परिणाम मात्र भएको तर्क गरेका छन्। प्रहरीले अनुसन्धान जारी राखेको छ। प्रहरीले अनुसन्धान जारी राखेको छ र सुरेशले खिचेका अन्तिम फुटेजहरू बरामद गर्न सके हिंसाको वास्तविक दोषी पत्ता लाग्न सक्छ। तर अहिलेसम्म यो प्रश्न अनुत्तरित छ, खासमा आगो कसले लगायो? यो रहस्यको पर्दा उठ्न बाँकी नै छ। अब के हुन्छ त राजावादीको आन्दोलन? हिजोको हिंसाले राजावादी आन्दोलनको भविष्यमाथि प्रश्न उठाएको छ। नेपालमा राजतन्त्रको अन्त्य 2065 सालमा भएको थियो, तर त्यसयता पनि राजावादी भावना जीवित छ। दुर्गा प्रसाई जस्ता व्यक्तिहरूले यो भावनालाई सडकमा ल्याउने प्रयास गरेका छन्, तर हिजोको घटनाले यो आन्दोलनलाई दुईतिर धकेलेको छ। सेना नै परिचालन गरेर कर्फ्यू नै लगाउनु पर्ने अवस्था भनेपछि सानो आन्दोलन थिएन। एकातिर हिंसाले राजावादीहरूलाई झन आकर्षित बनाएको छ र उनीहरू राजतन्त्र फर्काउन ठूलो आन्दोलनको तयारीमा लाग्न सक्छन्। अर्कोतर्फ यो हिंसाले सर्वसाधारण र मिडियालाई राजावादीप्रति आकर्षित बनाएको छ, जसले आन्दोलनको नैतिक आधार कमजोर पार्न सक्छ। राजावादी आन्दोलनको भविष्य धेरै कुरामा निर्भर छ। पहिलो, यो सरकारले घटनालाई कसरी सम्हाल्छ। यदि प्रसाई दोषी नै ठहरिए कारागार नै जानु पर्यो भने चाहिँ आन्दोलन कमजोर हुन सक्छ र यिनीहरूले दुर्गा प्रसाईलाई ईदको बक्रा बनाउन बेर छैन। दोस्रो रहेको छ पूर्व राजा ज्ञानेन्द्र शाहको भूमिका के कस्तो हुन्छ। उनले हालसम्म मौनता अपनाएका छन्, तर उनको सक्रियता बढेमा आन्दोलनले नयाँ गति लिन सक्छ। तेस्रो, माओवादी र अन्य गणतन्त्रवादी शक्तिहरूले कसरी प्रतिक्रिया दिन्छन् त? यदि उनीहरूले पनि सडकमा शक्ति प्रदर्शन गरे भने देश फेरि द्वन्द्वतिर जान सक्छ। अहिलेलाई यो आन्दोलन अनिश्चितताको दोसाँधमा छ। यो ठुलो जनलहर बन्न सक्छ। अब सबैभन्दा ठुलो प्रश्न, चैत 15 को हिंसा, तोडफोड र सुरेश रोजक, सबिन महर्जनको मृत्युको दोषी को हो?
यो प्रश्नको जवाब सजिलो छैन। प्रहरीले दुर्गा प्रसाई र उनको समूहलाई मुख्य दोषी ठहराउने प्रयास गरेको छ, तर के यो सबै प्रसाईको मात्र जिम्मेवारी हो त? अनि राजावादीको आन्दोलनमा माओवादी आन्दोलनकारीहरूको पनि घुसपेट भएर हिंसा भड्केको हुन सक्ने प्रहरीको सुरुवाती अनुसन्धानले देखाएको छ। त्यता पनि विचार गर्नुपर्छ, उनीहरूले पनि ढुङ्गा मुढा हानेर तोडफोड गरेका रहेछन्। त्यस्तै अन्तर्राष्ट्रिय पत्रकार महासंघले पनि पत्रकार सुरेश रजकको मृत्युलाई लिएर एउटा विज्ञप्ति जारी गरेको छ, जुन विज्ञप्तिमा भनिएको छ, अन्तर्राष्ट्रिय पत्रकार महासंघ प्रधान कार्यालय अमेरिकाको प्रेस विज्ञप्ति। नेपालमा अहिले भइरहेको आन्दोलनको क्रममा काठमाडौँको तिनकुनेमा रिपोर्टिङ गर्दै गरेका एभेन्युज खबर टेलिभिजनका क्यामेरा पर्सन पत्रकार सुरेश रजक आज मारेको घटना सुन्दा अन्तर्राष्ट्रिय पत्रकार महासंघ प्रधान कार्यालय अमेरिका समस्त परिवार स्तब्ध भएको छ। एभेन्युज खबर टेलिभिजनका अनुसार पत्रकार सुरेश रजक जुन घरको 3 तला माथिबाट रिपोर्टिङ गर्दै प्रदर्शनलाई क्यामेरामा कैद गर्दै थिए, सुरुमा घरको छतमा रहेका सादा पोसाकका सुरक्षाकर्मीहरूले छतबाटै प्रदर्शनकारीहरू भएतर्फ असुर ग्यास र हावाई फायर गरेको र लगत्तै प्रदर्शनकारीहरूले घरमा आगो लगाएको र आगो लागेपछि रजक गुहार माग्दा सुरक्षाकर्मीबाट गुहार नपाउँदा आगो लाग्न परी उहाँ त्यहाँ मारिनु भएको घटना पत्रकारिताको इतिहासमा एउटा दुःखद घटना र कालो धब्बाको रूपमा रहनेछ। महासंघ स्वर्गीय रजकप्रति हार्दिक श्रद्धाञ्जली र शोक सन्तप्त परिवारजनमा संवेदना व्यक्त गर्दछ। घटनाको छानबिन गरी दोषी उप कानुनी कारबाही र पीडित परिवारलाई उचित क्षतिपूर्ति दिन अन्तर्राष्ट्रिय पत्रकार महासंघ प्रधान कार्यालय अमेरिका नेपाल सरकारलाई अनुरोध गर्दछ। यसैगरी अनलाइन खबर.कमका पत्रकार दिनेश गौतममाथि पनि प्रदर्शनकारीहरूले आक्रमण गरेको भन्ने समाचार प्राप्त भएको छ। गौतममाथि प्रदर्शनकारीहरूले गरेको कुटपिट पनि अन्तर्राष्ट्रिय पत्रकार महासंघ प्रधान कार्यालय अमेरिका निन्दा गर्दछ। स्वतन्त्र प्रेसलाई सम्मान गर्न, पत्रकारलाई निर्बाध रूपमा रिपोर्टिङ गर्ने व्यवस्था मिलाउन सरकार, आन्दोलनकारी लगायत सबै पक्षलाई हामी आग्रह गर्दछौँ। पत्रकार र मिडियाले पनि पत्रकारिताको धर्म र मर्मलाई ख्याल गर्दै आफ्नो काम र कर्तव्यलाई आत्मसात गर्न र बायस नहुन र यथार्थ कुरा जनसमक्ष पुर्याउने कर्तव्यबाट विमुख नहुन सम्बद्ध सबैमा अनुरोध पनि गर्दछ। अन्तर्राष्ट्रिय पत्रकार महासंघ प्रधान कार्यालय अमेरिका प्रेस स्वतन्त्रता, वाक स्वतन्त्रता, मानव अधिकारप्रति पनि सचेत हुन सम्बद्ध सबैमा ध्यान आकर्षण गर्न चाहन्छ। आफ्नो अधिकारको लागि लड्दै गर्नेहरूबाट अरूको अधिकारलाई पनि सम्मान होस् भन्ने चाहन्छ। धन्यवाद। त्यस्तै अर्कोतर्फ प्रहरीको कमजोर नियन्त्रण र अत्यधिक बल प्रयोगले पनि स्थिति बिगारेको आरोप छ। हिंसा पनि नबढ्न सक्थ्यो। सरकारमाथि पनि प्रश्न उठेको छ। राजनीतिक अस्थिरता र जनताको असन्तुष्टिलाई सम्बोधन गर्न नसक्दा यो आन्दोलनले हिंसात्मक रूप लियो र यो त एउटा पारदर्शी अनुसन्धान भयो भने दुधका दुध पानीका पानी छुट्टिहाल्छन्। राजतन्त्रको लागि यति ठुलो हिंसा भयो, एकपल्ट पनि संयमता अपनाउन आग्रह गरेनन्। प्रचण्ड त झन् स्वयं आएर भड्काउ भाषण गर्न भ्याए। यस्तो अवस्थामा ठुला पार्टी बनाउँदा पार्टीका शीर्ष नेताले नै भड्काउ कुरा गरेपछि यस्तो स्थिति नआउने कुरै भएन। त्यस्तै नेपाल सरकारले पनि एउटा विज्ञप्ति निकालेर यसो भनेको छ। मिति 2081 साल चैत 15 गते पूर्व राजाका समर्थकद्वारा आयोजित प्रदर्शनको क्रममा काठमाडौँको तिनकुने क्षेत्रमा संविधानको विचार र अभिव्यक्तिको स्वतन्त्रता र बिना हात हतियार शान्तिपूर्वक भेला हुने स्वतन्त्रताको उपहास गर्दै भएको हिंसात्मक प्रदर्शनप्रति मन्त्रालयको गम्भीर ध्यानकर्षण भएको छ। व्यक्तिका निजी सम्पत्ति, अस्पताल, सञ्चार गृह, राजनीतिक दलका कार्यालय, व्यापारिक केन्द्र लगायत यातायातका साधनमाथि भएको तोडफोड र आगजनीमा अमानवीय एवं अमर्यादित घटनाहरू गैर कानुनी तथा घोर भर्त्सना योग्य रहेका छन्। यस्ता हिंसात्मक एवं अपराधिक घटना गर्ने गराउने कार्यका लागि प्रदर्शनका आयोजक स्वयं नै पूर्ण रूपमा जिम्मेवार छन्। संविधानले सबै धर्म, जाति, भाषा, लिङ्ग, क्षेत्र र धार्मिक अधिकारको संरक्षण गर्दै लोकतान्त्रिक शासन व्यवस्थाको उच्चतम प्रयोग गर्ने मार्ग प्रशस्त गरेकै छ। शान्तिपूर्ण तरिकाले विचार प्रकट गर्ने लोकतान्त्रिक विधिको सट्टा हिंसात्मक एवं अराजनीतिक खालका गतिविधिबाट कोही कसैको भलाइ हुँदैन। अत यस प्रकारका अमानवीय र गैरकानुनी गतिविधिमा संलग्न नहुन आम नागरिकलाई हार्दिक अपिल गर्दै कानुनको उल्लङ्घन गर्ने जोसुकैलाई पनि कानुनको दायरामा ल्याएर विधिको शासन स्थापित गर्ने कार्यमा सरकार प्रतिबद्ध रहेको बेहोरा अनुरोध छ। मिति 2081 12 महिना 15 गते। छविलाल जोशी, महासचिव। अनि अर्को कुरा, के तपाईलाई थाहा छ नेपालमा राजतन्त्रको अन्त्यको लागि भएको 2064 को पहिलो संविधान सभाको चुनावमा 92% गणतन्त्रवादीको पक्षको पार्टीमा मत दिएका थिए। तर हालको केही सर्वेक्षणले देखाउँछ कि अहिले लगभग 45% भन्दा बढी जनताले अझै पनि राजालाई फर्काउनुपर्छ भन्ने भावना राख्छन्। यो सङ्ख्या ज्येष्ठ नागरिकमा धेरै छ। यो तथ्याङ्कले हाम्रो समाजको गहिरो विभाजनलाई प्रष्ट पार्छ। एउटा देश जहाँ हिमालयहरूले शिर ठाडो बनाउँछन्, तर यहाँका जनताको मन भने दुई धारमा बाँडिएको छ। एकातिर राजतन्त्रको समर्थन गर्नेहरूले देशको पुरानो गौरव र स्थिरताको कुरा गर्छन् भने अर्कोतर्फ गणतन्त्रवादीहरूले जनताको स्वतन्त्रता र सम्मानको पक्ष लिन्छन्। यो विभाजन केवल राजनीतिको होइन, यो हाम्रो संस्कृति, पहिचान र भविष्यसँग जोडिएको छ। साँच्चै भन्नुपर्दा हिजोको घटनाले काठमाडौँलाई आर्थिक, सामाजिक र भावनात्मक रूपमा घाइते बनाएको छ। सुरेश रोजाको मृत्युको रहस्य र दुर्गा प्रसाईको भूमिका, राजावादीको आन्दोलनको भविष्य, भावी दोषको प्रश्न अझै अनुत्तरित छ। साँच्चै भन्नुपर्दा चैत 15 को घटनाले काठमाडौँलाई आर्थिक, सामाजिक र भावनात्मक रूपमा घाइते बनाएको छ। सुरेश रोजकको मृत्युको रहस्य, दुर्गा प्रसाईको भूमिका, राजावादी आन्दोलनको भविष्य र दोषको प्रश्न अझै अनुत्तरित छन्। प्रहरी अनुसन्धान र सरकारको कदमले यी प्रश्नको जवाब दिन सक्छ, तर त्यसका लागि समय कुर्नुपर्छ। अहिले हामीले सोच्नुपर्छ, यो हिंसाले आखिर हामीलाई कहाँ पुर्याउँदैछ? शान्तिको बाटो खोज्ने कि आक्रोशको आगोमा जल्ने? यो भिडियो हेरेर तपाईँको मनमा के आयो? यी प्रश्नहरूको जवाब तपाईँसँग पनि हुन सक्छ। कमेन्ट गर्न नभुल्नुहोला र अर्को भिडियोमा भेट्ने बाचा गर्दै धन्यवाद एन्ड गुड बाई।